दर्शकबिन नमस्कार। यस भिडियोमा हिमाल पहाड तराई गरी नेपालको 21 सुन्दर एवं ऐतिहासिक गाउँको बारेमा चर्चा गरिएको छ। नम्बर 21 मा रहेको छ नार्फू भ्याली। नेपालको मनाङ जिल्लामा अवस्थित प्राकृतिक सुन्दरताले भरिपूर्ण नार्फू एउटा अत्यन्तै सुन्दर गाउँ हो। यस गाउँमा नेपालको अरू गाउँभन्दा फरक खालको जीवनशैली देख्न सकिन्छ। चीनको नजिक पर्ने यो गाउँ 2073 को पूर्ण संरचनामा यसलाई नार र फू मिलाई एउटा गाउँपालिका निर्माण गरिएको थियो। यस गाउँको खास विशेषता करिब 11,000 फिटको उचाइमा बसेको सुन्दर मानव बस्ती हो। 837.54 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस नार्फू गाउँको सिमानामा पूर्वमा नासो गाउँपालिका र चीन, पश्चिममा मनाङ निस्याङ गाउँपालिका र मुस्ताङ जिल्ला, उत्तरमा मुस्ताङ र चीन अनि दक्षिणमा चामे गाउँपालिका पर्दछ। यस नार्फू गाउँमा हिमालको सुन्दरता, फरक खालको जीवनशैली र प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँ देख्न पाइन्छ। नम्बर 20 मा रहेको छ गटलाङ अर्थात् ब्ल्याक भिलेज। रसुवाको सदरमुकाम ढुन्चेबाट करिब 35 किलोमिटरको दूरीमा पर्ने यो गटलाङ गाउँ झुरुप्प परेको बस्ती, पाङलिङले छाएको छाना, आँखै अगाडि लाङटाङ हिमाल, यो दृश्य निकै सुन्दर रहेको छ। गटलाङ गाउँ पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको यस गटलाङ गाउँलाई कालो गाउँ अर्थात् ब्ल्याक भिलेजको रूपमा पनि चिनिन्छ। यहाँ रहेका घरका छानादेखि भित्तासम्म स्थानीय स्तरमै पाइने कालो ढुङ्गा र काठ प्रयोग हुने भएकाले यस गाउँलाई गटलाङ भन्दा बढी कालो गाउँ अर्थात् ब्ल्याक भिलेज भनेर धेरैले चिन्दछन्। कमिलाको टाटी जस्तै एउटै स्वरूप र ढाँचामा मिलेर बनेको घर, सुन्दर प्राकृतिक सम्पदाले भरिपूर्ण दृश्य, पहाडको फेदमा बसेको एक सुन्दर बस्ती गटलाङ गाउँ तामाङ सम्पदा भएको गाउँ हो। प्राय यो क्षेत्रमा आउने पर्यटकलाई स्थानीय कला संस्कृति देखाउने र स्थानीय परिकार खुवाउने, स्वागत सत्कार गर्ने चलन छ। नम्बर 19 मा रहेको छ हल्जी। हल्जी गाउँ हुम्लाको उत्तरी भेगमा रहेको लिमी भ्यालीका 3 गाउँ मध्येको एक सुन्दर गाउँ हो। समुद्री सतहबाट 3660 मिटरको उचाइमा रहेको हल्जी गाउँ पहाडले घेरेको समथर जमिनमा गुजुमुज परेर बसेको बस्ती हो। यस क्षेत्रमा तिल, जाङ र हल्जी गरी 3 सुन्दर गाउँ रहेका छन्। ती मध्ये हल्जी गाउँ ऐतिहासिक रूपले निकै महत्त्वपूर्ण मानिन्छ। यस बस्तीका बासिन्दाको जीवन गुजाराको भर चीनको टाक्लाकोट रहँदै आएको छ। खेती किसानले बाह्रै महिना जीवन नधान्ने भएकाले यहाँका बासिन्दा व्यापार तथा ज्याला मजदुरीका लागि चीनको टाक्लाकोट जाने गर्दछन्। पर्यटकीय हिसाबले हल्जी गाउँ एकदमै उपयुक्त गन्तव्य हो। यहाँ 70 भन्दा बढी प्रजातिका चराहरू, जङ्गली चौरी, जङ्गली घोडा, मनमोहक पहाडी दृश्यका लागि हल्जी गाउँ प्रख्यात छ। नम्बर 18 मा रहेको छ गिलुङ गाउँ। गिलुङ नेपालको पूर्व प्रशासनिक अनुसार पश्चिमा अञ्चल विकास क्षेत्रको गण्डकी अञ्चल लमजुङ जिल्लामा अवस्थित एक सुन्दर ठुलो गाउँ हो। समुद्री सतहबाट 1450 मिटरको उचाइमा रहेको गिलुङ गाउँ लमजुङ जिल्लाको अति सुन्दर ऐतिहासिक प्राचीन गाउँ हो। वर्तमान नयाँ संरचना अनुसार यस गाउँमा लगभग 500-600 घरधुरी छन्। नयाँ आर्थिक ग्रामीण अनुसार आय आर्जनको निम्ति करिब 200 घरहरूमा होमस्टे सञ्चालन गरिएको छ। गाउँको अर्ग्यानिक ताजा खानाको परिकार आन्तरिक तथा बाह्य पर्यटकलाई दिइन्छ। गिलुङ गाउँ शिक्षा र साक्षरतामा पनि धेरै अगाडि छ। यातायातको हिसाबले यो गाउँ पोखरादेखि 60 किलोमिटरको दूरीमा अवस्थित। यस गाउँमै सडक पुगेको छ। पहिला पहिला यहाँको युवा युवतीहरू गुरुङ समाजमा प्रचलित संस्कृति रोडी जाने चलन थियो, तर आजभोलि यो संस्कृति हराएर गएको छ। नम्बर 17 मा रहेको छ चिमखोला। चिमखोला नेपालको पूर्व प्रशासनिक विभाजन अनुसार पश्चिमा अञ्चल विकास क्षेत्रको धौलागिरी अञ्चल म्याग्दी जिल्लामा अवस्थित एक सुन्दर गाउँ हो। म्याग्दीको रघुगंगा गाउँपालिका अन्तर्गत रहेको चिमखोला गाउँमा परम्परागत ढुङ्गाले छाएका घरहरू आफ्नै गाउँको कला, वेशभूषा, संस्कार, संस्कृतिलाई प्राथमिकता दिएको छ। करिब 400-500 घरधुरी रहेको चिमखोला गाउँ छन्ट्याल जातिहरूको पुरानो बस्ती हो। यस गाउँमा पुग्न साथ प्राकृतिक सुन्दरताले भरिपूर्ण पहाडी दृश्य, पहाडी संस्कृति, निकै राम्रा र मिलनसार गाउँले सफा र सुन्दर बस्ती देख्न पाइन्छ। नम्बर 16 मा रहेको छ सिरुबारी। सिरुबारी गुरुङ जीवनशैली, संस्कृति र आत्मीयताका लागि संसारभर प्रख्याति कमाएको गाउँ अर्थात् नेपालकै पहिलो होमस्टे भएको गाउँ हो। सिरुबारी बेलायती र भारतीय सेनामा जागिर भएका र रिटायर भइसकेकाहरूले बसालेको बस्ती हो सिरुबारी। आफ्नै वेशभूषा संस्कृतिले भरिएको यो सुन्दर सिरुबारी गाउँमा रहेको घरहरू मध्ये आधा भन्दा बढी घरहरू होमस्टेको रूपमा सञ्चालन छ। यहाँ घुम्न आउने पाहुनाहरूलाई गाउँको प्रवेशद्वारबाट फुलमाला र पञ्चे बाजाले स्वागत गर्नुको साथै मिठो खाना, आत्मीय व्यवहार र बेलुकीमा यहाँको सांस्कृतिक कार्यक्रम देखाइन्छ। ढुङ्गा, माटो र काठबाट परम्परागत शैलीमा बनेका घर, ढुङ्गाले बिछाइएर बनाइएको बाटो, सिङ्गो बस्ती नै सफा र सुन्दर देख्न सकिने स्याङ्जा जिल्लाको आदिखोला गाउँपालिकामा अवस्थित यो सुन्दर सिरुबारी गाउँ नेपालको मात्र नभएर एसियाकै पहिलो होमस्टेको रूपमा देशभर प्रख्यात रहेको छ। नम्बर 15मा रहेको छ लोमान्थाङ। लोमान्थाङ नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको धौलागिरी अञ्चल अन्तर्गतको हिमाल पारीको जिल्ला मुस्ताङमा अवस्थित एक सुन्दर फरक गाउँ हो। यस ठाउँमा स्थानीय राजा पनि रहेका छन्, जसलाई यहाँको प्रमुख मानिन्छ। 727 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको लोमान्थाङ विशाल मैदानको बीच भागमा बाक्लो पर्खालले ढाकिएको नेपालको मरुभूमि भनेर पनि चिनिन्छ। मौरीका चाखा झै गुजुमुज घर, तिब्बती परम्परागत संस्कृति, हिमालको आकर्षण रमणीय दृश्यका लागि लोमान्थाङ पर्यटक बीच प्रसिद्ध छ। स्थानीय मौलिकता र ऐतिहासिक गुफाहरूले झनै आकर्षण थपेको छ। भौगोलिक हिसाबले चीनको तिब्बत र लोमान्थाङको बनावट उस्तै उस्तै छ। त्यति मात्र नभई उनीहरू बीच धर्म, भाषा, वेशभूषा, रहनसहन, संस्कार, संस्कृति पनि मिल्दोजुल्दो रहेको छ। यस गाउँको पूर्वमा चीन, पश्चिममा चीन र उत्तरमा पनि चीन भएको कारण चीनको तिब्बतसँग मिल्दोजुल्दो जीवनशैली देख्न सकिन्छ। नम्बर 14मा रहेको छ मुडी गाउँ। मुडी नेपालको म्याग्दी जिल्लामा अवस्थित एक ठुलो सुन्दर गाउँ हो। म्याग्दीको धौलागिरी गाउँपालिका 4मा पर्ने मुडी गाउँमा मगर समुदायको बाहुल्यता रहेको छ। करिब 600 घरधुरी रहेको यस गाउँमा ढुङ्गाले छाएका घरहरू देख्न सकिन्छ। चट्ट मिलेर बसेको बस्ती, धौलागिरी हिमालको काखमा बसेको सुन्दर मगर बस्ती, सिधा हिमालको परावर्तनले उज्यालो देखिने म्याग्दीको सुन्दर गाउँ हो मुदी गाउँ। मगर संस्कृति रहेको मुदी गाउँ हिमाल जस्तै उज्यालो, स्वच्छ हावापानी, सहयोगी गाउँले र ग्रामीण जीवनशैलीले मोहनी लगाउँछ। यदि हजुर पनि यस गाउँको सुन्दरतामा रमाउन चाहनुहुन्छ भने एकपटक अवश्य घुम्न आउनुहोस्। आफ्नै गाउँको कला, संस्कृति र स्थानीय खानपानको स्वाद चखाउन होमस्टेको व्यवस्था रहेको छ। नम्बर 13मा रहेको छ रुबी भ्याली। रुबी भ्याली धादिङको उत्तरी भेगमा अवस्थित एक ठुलो सुन्दर गाउँ हो। काठमाडौँ राजधानीबाट नजिकै रहेको उत्तरी धादिङको यो रुबी भ्याली प्राकृतिक रूपमा त आकर्षक छ नै, साथै संस्कृतिको हिसाबले पनि धनी छ। बहुमूल्य रुबी ढुङ्गा पाइने स्थान भएकाले यस गाउँको नाम रुबी भ्याली रहन गएको भन्ने भनाइ रहेको छ। प्राकृतिक, सांस्कृतिक तथा ग्रामीण पर्यटनको सम्भावना बोकेको यस रुबी भ्यालीमा घले दरबार लगायत ऐतिहासिक सम्पदाले गाउँ भरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षक गरिरहेको यो गाउँ पुग्दा मन आनन्दित भएर अनौठो आभास हुन्छ। यस रुबी भ्यालीबाट मनमोहक हिम श्रृङ्खलाहरू र सुन्दर हरियाली पहाड अवलोकन गर्न सकिन्छ। दर्शकवृन्द, यो थियो नेपालको सुन्दर ठुला 21 गाउँहरू 1 देखि 12 ठुला गाउँको भिडियो। यो भन्दा पहिलो भिडियो थियो, जुन भिडियो हजुरहरूले धेरै माया दिनुभएको थियो। टप 12 ठुला गाउँको लिङ्क डिस्क्रिप्सनमा दिएको छु र कमेन्ट बक्समा पनि राखिदिएको छु। यो भिडियोको तलदेखि युट्युबले सजेसन पनि गरिदिएको छ होला, त्यहाँदेखि हेर्नुहोला। यी गाउँहरू मध्ये हजुरलाई कुन गाउँ मन पर्यो र कुन गाउँदेखि हेर्दै हुनुहुन्छ हाम्रो कमेन्ट बक्समा भनिदिनुहोला। हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोस्। हामी फेरि भेटौला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।